नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई जर्नल भाउचरसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो क्वेसन तपाईले जुन स्क्रिनमा देखिरहनु भएको छ, यो क्वेसन चाहिँ एनप्याप्सन काठमाडौँले पुस 26 गते लिएको अकाउन्टेन्सी विषयको एसईई प्री क्वालिफाइङ एक्जामिनेसनको क्वेसन हो। विद्यार्थी मित्रहरू, अब यो गोसारा भाउचरको क्वेसन जहिले पनि तपाईहरुलाई यो ग्रुप सी अन्तर्गत 15 नम्बरमा सोध्दछ। अब यो गोसारा भाउचरलाई हामी जर्नल भाउचर पनि भनिन्छ। अब हेर्नुहोस् त यहाँ के लेखेको छ, क्वेसन पढौँ त। Prepare Gosara voucher AGF number 203। पहिला यसको एजिएफ नम्बर 10 थियो, अहिले चाहिँ यो परिवर्तन भएर यसको एजिएफ नम्बर 203 रहेको छ। एजिएफ नम्बर भनेको चाहिँ Auditor General form number. On the basis of following transaction of District Irrigation Office Sarlahi भनेपछि यी सबै ट्रान्जेक्सनहरू चाहिँ डिस्ट्रिक्ट इरिगेसन अफिस सर्लाहीसँग सम्बन्धित छ र यसको तपाईले के गर्नुपर्ने हुन्छ, गोसारा भाउचर तयार पार्नुपर्ने हुन्छ। अब यहाँ तपाईहरुलाई पाँचवटा ट्रान्जेक्सनहरू दिएको छ र तपाईले यी सबै ट्रान्जेक्सनहरू के गर्नुपर्ने हुन्छ, जर्नल भाउचर बनाउनु पर्ने हुन्छ। विद्यार्थी मित्रहरू, अब तपाईले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यी सबै ट्रान्जेक्सनहरूको चाहिँ तपाईले सेपरेट फर्म्याटमा रेकर्ड राख्नुपर्ने हुन्छ। यदि तपाईहरूले रेडिमेड फर्म्याट प्रयोग गर्नुभएको छ भने तपाईहरूले छुट्टा छुट्टै रेडिमेड फर्म्याटमा, छुट्टा छुट्टै सेपरेट फर्म्याटमा तपाईले यी ट्रान्जेक्सनहरूको रेकर्ड राख्नुपर्ने हुन्छ। यदि तपाईहरूले आफैले बनाउँदै हुनुहुन्छ, ह्यान्डमेड फर्म्याट बनाउँदै हुनुहुन्छ भने एउटा चाहिँ फुल फर्म्याट बनाउनु होला र बाँकी चाहिँ एउटै सिङ्गल फर्म्याट बनाएर तपाईले त्यसमा रेकर्ड राख्दा पनि हुन्छ, तपाईले पुरै मार्क्स पाउनु हुनेछ। अब विद्यार्थी मित्रहरू, यो प्रश्नमा चाहिँ यहाँ यो ट्रान्जेक्सन भइसके पछाडि पेमेन्ट रिलिज भएको छ भनेर केही पनि इन्फर्मेसन दिएको छैन र यो ट्रान्जेक्सनको पछाडि and recorded as budget release भनेर पनि लेखिएको छैन। यदि तपाईलाई त्यो बजेट रिलिज भनेर लेखेको छैन भने तपाईले बजेट रिलिजको यो बजेट निकासाको थप जर्नल भाउचर बनाउनु पर्दैन है। तपाईले मात्र यो ट्रान्जेक्सनहरूको चाहिँ जर्नल भाउचर बनाउँदा हुन्छ। यहाँ पाँचवटा ट्रान्जेक्सनहरू दिएको छ, तपाईले पाँचवटै जर्नल भाउचर बनाउँदा हुन्छ। अब विद्यार्थी मित्रहरू, यी ट्रान्जेक्सनहरूको चाहिँ म तपाईलाई जर्नल भाउचर बनाएर देखाउन गइरहेको छु। अब मैले यहाँ फर्म्याट अलरेडी नै बनाइसकेको छु। तपाईले यो स्क्रिनको राइट साइडमा देख्न सक्नुहुन्छ, यहाँ मैले फर्म्याट अलरेडी नै बनाइसकेको छु। अब यो फर्म्याटको बारेमा मैले एउटा भिडियो अलरेडी नै बनाइसकेको छु। त्यो भिडियोको लिङ्क माथि आइकनमा राखिदिनेछु र तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यो भिडियो एकचोटि चेक गर्नुहोला। अब सबैभन्दा पहिला त हामीले यहाँ के गर्छौँ भन्दाखेरि यो अफिसको नाम लेख्छौँ। यहाँ अफिसको नाम के दिएको छ? District irrigation office. यहाँ लेख्छौँ हामी डिस्ट्रिक्ट इरिगेसन। अब यहाँ अफिसमा तपाईले टिक लगाइदिनु होला। ल, अफिसमा टिक लगाइदिनु होला। अब यो अफिस कोड नम्बर यहाँ छैन। अब रियलमा त के हुन्छ, सबै सरकारी कार्यालयहरूको आफ्नो कोड नम्बर हुन्छ, यहाँ कोड नम्बर लेखिन्छ। अब यहाँ दिएको छैन क्वेसनमा, हामीले लेख्नु पर्दैन। अब हेर्नुहोस् त, यो टाइप्स अफ जर्नल भाउचरमा तपाईँले यो एक्सपेन्सेसमा टिक लगाउनु होला। अब यहाँ डेटमा चाहिँ तपाईँले यो फर्स्ट ट्रान्जेक्सनको डेट लेख्नु होला। यो फर्स्ट ट्रान्जेक्सनको डेट कति छ? 2077-4-14 छ। अब यो मेन जर्नल भाउचर नम्बरमा तपाईँले 001 अथवा 1 लेख्नु होला। इलेक्ट्रोनिक ट्रान्जेक्सन कोड नम्बरमा यहाँ केही पनि लेख्नु पर्दैन। यो बजेट सब हेड नम्बरमा तपाईँले यही बजेट हेड नम्बर लेख्दा हुन्छ। यही ट्रान्जेक्सनमा जुन खर्चको नाम दिएको छ त्यो खर्चको बजेट हेड नम्बर लेख्दा हुन्छ अथवा नलेख्दा पनि हुन्छ। ल, यो सिरियल नम्बरमा तपाईँले ए लेख्नु होला। अब यो बजेट हेड नम्बर अहिले हामी यहाँ लेख्छौँ। एक्टिभिटी कोड नम्बरमा यहाँ केही पनि लेख्नु पर्दैन। अब यो पार्टिकुलरमा अब हामी यहाँ डेबिट र क्रेडिट लेख्छौँ। अब यहाँ के लेखेको छ हेर्नुहोस् त, फर्स्ट क्वेसनमा के लेखेको छ? 10,000 paid for furniture purchase भनेपछि यहाँ फर्निचर खरिद गरिएको रहेछ हैन, 10,000 को फर्निचर खरिद गरिएको रहेछ। भनेपछि अब यो खरिद गर्दाखेरिको जर्नल भाउचर हामीले तयार पार्नुपर्ने हुन्छ, यो खर्चको जर्नल भाउचर तयार पार्नुपर्ने हुन्छ। अब यो खर्चको जर्नल भाउचर के हुन्छ, हामीले खर्चलाई जहिले पनि डेबिटमा लेख्छौँ र यो खर्चको रकम कसले उपलब्ध गराउँछ? डिटिसी अफिसले उपलब्ध गराउँछ, कोलिनिकाले उपलब्ध गराउँछ। के मार्फत? एकल कोष खाता मार्फत, ट्रेजरी सिङ्गल एकाउन्ट मार्फत। त्यो भएर हामीले जहिले पनि क्रेडिटमा डिटिसिओ टिएसए लेख्छौँ। अब हामी डेबिटमा के लेख्छौँ? डिआरबिई। अब यो फर्निचरको budget head name furniture and fixture हो हैन। अनि हामी क्रेडिटमा के लेख्छौँ?
डिटिसिओ टिएसए लेख्छौँ है, ट्रेजरी सिङ्गल एकाउन्ट। ल अब यो फर्निचर एन्ड फिक्सरको बजेट हेड नम्बर यहाँ लेखौँ। यसको बजेट हेड नम्बर कति हो? 31123। ल अब यो एलएफमा तपाईँले के लेख्नु परेन, सोर्स लेभलमा तपाईँले के लेख्नु पर्दैन, सोर्स बियरिङ अर्गनाइजेसनमा यहाँ गभर्नमेन्ट अफ नेपाल लेख्नु होला। अब यो सोर्स टाइपमा लेख्नु परेन, पेमेन्ट मेथडमा तपाईँले यहाँ क्यास लेख्नु होला। क्वेसनमा यदि चेक भन्यो भने तपाईँले चेक लेख्न सक्नुहुन्छ। र अमाउन्ट कति छ? अमाउन्ट यहाँ 10,000 छ, 10,000 लेखौँ। र क्रेडिटमा पनि हामी के लेख्छौँ भन्दाखेरि 10,000 लेख्छौँ। ल म यसलाई अलिकति ठुलो बनाइदिन्छु है। ल अब यहाँ टोटलमा तपाईँले यो 10,000 लेख्नु होला, डेबिटको 10,000 र क्रेडिटको 10,000 यहाँ लेख्नु होला। र तल यहाँ टोटल अमाउन्ट इन वर्ड्स भनेको छ, यहाँ तपाईँले 10,000 ओन्ली लेख्नु होला। अब न्यारेसनमा विद्यार्थी मित्रहरू यहाँ बिङ पर्चेज फर्निचर लेख्नु होला, क्वेसनमा जे छ त्यही सारिदिनु होला। अब यहाँ फर पेमेन्ट पर्पोज अन्लीमा यहाँ केही पनि लेख्नु परेन, क्वेसनमा केही इन्फर्मेसन दिएको छैन। र यो प्रिपेयर बाइमा मिस्टर एक्स लेख्नु होला, अनि सबमिटेड बाइमा मिस्टर why, approve बाइमा mister Z, अनि पोजिसनमा जुनियर अकाउन्टेन्ट, अनि यसको चाहिँ सिनियर अकाउन्टेन्ट र यसको अफिसर अथवा अफिस चिफ। र यो तिनैवटामा डेट चाहिँ तपाईँले अगाडि जुन लेख्नु भएको छ नि त्यही लेख्नु होला। अब रियल प्र्याक्टिसमा के हुन्छ, प्रिपेयर गर्ने डेट एउटा हुनसक्छ, सबमिट गर्ने डेट अर्को हुनसक्छ, एप्रुभ गर्ने डेट अर्को हुनसक्छ, तर हामीलाई प्रश्नमा त्यो छुट्टा छुट्टै दिएको हुँदैन। यहाँ माथि जुन डेट लेख्नुहुन्छ त्यही डेट तपाईँले लेख्नु होला। ल अब विद्यार्थी मित्रहरू एउटाको यसरी फुल फर्मेट बनाइसकेपछि बाँकी यदि तपाईँहरूले ह्यान्डमेड आफैले बनाउँदै हुनुहुन्छ भने अरू बाँकी चाहिँ एउटै फर्मेट बनाएर तपाईँले रेकर्ड गर्दा पनि हुन्छ। यदि रेडिमेड फर्मेट युज गर्नु भएको छ भने चाहिँ तपाईँले सेपरेट फर्मेट युज गर्नुपर्ने हुन्छ। अब यहाँ मैले चाहिँ यो ह्यान्डमेड फर्मेटमा मैले चाहिँ यहाँ कुनै कोलम बनाएको छैन है, यहाँ activity program code number column बनाएको छैन, अनि यो सोर्स लेभल कोलम बनाएको छैन, सोर्स टाइप्स कोलम बनाएको छैन, यहाँ केही पनि लेखिँदैन अहिले क्लासरुममा अथवा एक्जाममा, त्यही भएर मैले यहाँ केही पनि बनाएको छैन। ल अब यो सिरियल नम्बर डेटमा तपाईँले चाहिँ यो क्वेसन नम्बर लेख्नु होला, यहाँ बी लेख्नु होला र डेट लेख्नु होला, 2002 को डेट 77/4/20 है। ल अब यहाँ के लेखेको छ प्रश्न पढौँ त पहिला। अब विद्यार्थी मित्रहरू अर्को क्वेसनमा यहाँ के लेखेको छ हेर्नुहोस् त, 2077/4/20 मा के लेखेको छ, एसओ भनेको section officer Miss Rama Thapa was paid an amount of rupees 4000 for travelling expenses in advance. भनेपछि यो ट्राभलिङ खर्चको लागि चाहिँ रमालाई 4000 रकम चाहिँ के गरेको छ, एडभान्स दिएको छ भनेको छ। अब एडभान्स दिँदाखेरिको जर्नल भाउचर के हुन्छ विद्यार्थी मित्रहरू, एडभान्स दिँदाखेरि हामी जहिले पनि डेबिटमा के लेख्छौँ, त्यो एडभान्स रिसिभ गर्ने स्टाफको पोजिसन लेख्छौँ, अनि त्यो स्टाफको नाम लेख्छौँ र के को लागि एडभान्स दिएको त्यसको हेड लेख्छौँ, त्यसपछि एडभान्स भनेर लेख्छौँ र क्रेडिटमा के लेख्छौँ, डिटिसिओ टिएसए लेख्छौँ। ल यहाँ लेखौँ त। अब हामी डिआर लेख्छौँ, डिआर। अब यो कसले चाहिँ एडभान्स रिसिभ गरेको हो त्यसको चाहिँ हामी यहाँ के लेख्छौँ भन्दाखेरि पोजिसन लेख्छौँ है, एसओ लेख्छौँ, अनि मिस रमा थापा। अब तपाईँले एडभान्स फर भनेर लेख्न पनि सक्नुहुन्छ अथवा ट्राभलिङ एक्सपेन्सेस एडभान्स लेख्नु होला। ल क्रेडिटमा हामी के लेख्छौँ, डिटिसिओ अनि टिएसए लेख्छौँ। यो एडभान्स त कसले उपलब्ध गराउँछ, डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोल अफिसले उपलब्ध गराउँछ ट्रेजरी सिङ्गल एकाउन्ट मार्फत, त्यही भएर हामी क्रेडिटमा डिटिसिओ टिएसए लेख्छौँ। ल अब यो ट्राभलिङ एक्सपेन्सेस को चाहिँ बजेट हेड नम्बर कति हो, 22612 हैन। अब यतापट्टि तपाईँले यो एलएफमा के लेख्नु परेन, अब सोर्स बियरिङ अर्गनाइजेसनमा तपाईँले गभर्नमेन्ट अफ नेपाल लेख्नु होला। पेमेन्ट मेथडमा यहाँ चेक भनेको भए चाहिँ तपाईँले चेक लेख्नु पर्यो, छैन यहाँ क्यास लेख्नु होला र यहाँ 4000 लेख्नु होला र क्रेडिटमा पनि तपाईँले 4000 लेख्नु होला। ल अब तपाईँले यहाँ चाहिँ टोटल लेख्नु परेन। अब न्यारेसन तपाईँले यहीँ लेखिदिनु होला, being advance given to SO Miss Rama Thapa for travelling expenses. ल तपाईँले यत्तिकै गर्दा हुन्छ। ल यसलाई क्लोज गरिदिउँ। अब विद्यार्थी मित्रहरू अर्को क्वेसनमा जाउँ त। यहाँ क्वेसन नम्बर सीमा के लेखेको छ हेर्नुहोस् त। On 2077-4/22 issued a payment order of rupees 2000 for the payment of fuel for vehicle. भनेपछि यो गाडीको लागि इन्धन खरिद गरिएको रहेछ र त्यो इन्धनको जुन 2000 रकम छ त्यो पेमेन्ट गर्नको लागि यहाँ पेमेन्ट अर्डर इस्यु गरिएको छ। कसलाई? डिटिसिओ अफिसलाई हैन। यहाँ नलेखे पनि तपाईले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि अब यो गभर्नमेन्ट अफिसले चाहिँ डिटिसिओ अफिसलाई यो 2000 को चाहिँ इन्धन खरिद गरेको रहेछ गाडीको लागि हैन, भेहिकलको लागि, त्यो 2000 पेमेन्ट गर्नको लागि यहाँ पेमेन्ट अर्डर इस्यु गरिएको छ। अब यो खर्च भयो। अब खर्चलाई त हामी के गर्छौँ? डेबिटमा लेख्छौँ। अब विद्यार्थी मित्रहरू, यो फ्युल फर भेहिकल केमा पर्छ त? फ्युल अफिसियल्समा पर्छ कि फ्युल अफिस पर्पजमा पर्छ है। अब विद्यार्थी मित्रहरू, यहाँ केही पनि भनेको छैन। यो चाहिँ विशिष्ट पदाधिकारीहरूको लागि चाहिँ खरिद गरेको इन्धन हो कि अथवा कार्यालय प्रयोजनको लागि खरिद गरेको इन्धन हो, केही पनि लेखेको छैन। अब तपाईले चाहिँ कुनै एउटा लेख्दा हुन्छ है, फ्युल अफिसियल्स अथवा फ्युल अफिस पर्पज भनेर। ल डेबिटमा तपाईले त्यो लेख्दा हुन्छ। ल लेखौँ त, पहिला यहाँ क्वेसन नम्बर लेखौँ, यहाँ सी नम्बर लेखौँ र यो डेट कति हो? 2077-4-22। ल अब हामी यहाँ डिआरमा लेख्छौँ, डेबिटमा लेख्छौँ बिई फ्युल। अब तपाईले ब्राकेटमा अफिसियल्स भनेर लेख्नु होला अथवा तपाईले अफिस पर्पज भनेर लेख्दा पनि सक्नुहुन्छ। तर अफिसियल भनेर लेख्नुभयो भने चाहिँ यसको बजेट हेड नम्बर चाहिँ 22211 हुन्छ। यदि तपाईले ब्राकेटमा अफिस पर्पज भनेर लेख्नुभयो भने चाहिँ 22212 हुन्छ है। यदि क्वेसनमा तपाईलाई यहाँ फ्युल फर अदर युज भनेको भए चाहिँ तपाईले फ्युल अदर युज भनेर बजेट हेड नेम लेख्नु पर्थ्यो र 22314 भनेर बजेट हेड नम्बर लेख्नु पर्थ्यो। ल अब हामीले चाहिँ यसलाई अफिसियल पर्पज मानेका छौँ। अब यसको बजेट हेड नम्बर लेखौँ 22211। अब हामी यहाँ क्रेडिटमा लेख्छौँ सिआरडिटिसिओ टिएसए लेख्छौँ है। ल अब यो रकम बेहोर्ने संस्था भनेकै गभर्नमेन्ट अफ नेपाल हो। अब यहाँ चेक भनेको छैन, यहाँ क्यास लेखिदिउँ। अब अमाउन्ट कति छ? 2000 छ। तपाईँले डेबिटमा 2000 लेख्नु होला अनि क्रेडिटमा 2000 लेख्नु होला। ल अब हामी यहाँ सर्ट न्यारेसन लेख्छौँ, क्वेसन नै सारिदिनु होला। Being issued a payment order for the payment of fuel for vehicle। ल यो सक्यो। अब यसलाई हामी क्लोज गरिदिन्छौँ। अब अर्को डेट यहाँ लेखौँ त, अर्को ट्रान्जेक्सनको डेट कति छ हेर्नुहोस् त। अर्को ट्रान्जेक्सनको डेट भनेको 2077-4-27 छ। अब यो डेट लेखौँ, यहाँ नम्बर डी लेखौँ। अब यहाँ नम्बर डी लेखौँ 2077-4-27। यो ट्रान्जेक्सन हामी यहाँ पढ्छौँ है, के भनिएको छ हेर्नुहोस् त। Advance receive by SO, SO भनेपछि सेक्सन अफिसर है, Miss Rama Thapa was clear भनेपछि रमा थापाले जुन एडभान्स रिसिभ गरेकी थिइन् त्यो एडभान्स चाहिँ क्लियर भएको छ। कुन डेटमा? 2077-4-27 मा। हेर्नुहोस् त यो बी नम्बरमा यो 2077-4-20 मा एसओ मिस रमा थापाले चाहिँ ट्राभलिङ एक्सपेन्सेसको लागि 4000 एडभान्स लिएकी थिइन् र उनले चाहिँ 27 गते है, 27 गते 7 दिन पछाडि चाहिँ के गरेको छ, यो ट्राभलिङ एक्सपेन्सेसको बिल ल्याएर प्रेजेन्ट गरेकी छिन् र उनको एडभान्स के भएको छ, क्लियर भएको छ। अब पढ्छौँ, अब यहाँ पढ्दै जाउँ त के भनेको छ। According to the statement submitted by her and the excess expenditure of rupees 500 was paid। भनेपछि उनले चाहिँ यो के गरेको छ, ट्राभलिङ एक्सपेन्सेसको बिल ल्याएर प्रेजेन्ट गरेकी छिन् हैन, स्टेटमेन्ट ल्याएर खर्चको विवरण ल्याएर प्रेजेन्ट गरेकी छिन् र उसले चाहिँ त्यो खर्चको विवरणमा चाहिँ 500 बढी खर्च देखाएकी छिन्। भनेपछि उसलाई जति एडभान्स दिएको थियो नि त्योभन्दा 500 बढी उनले खर्च गरेकी छिन्। भनेपछि उनलाई एडभान्स चाहिँ 4000 दिएको थियो र उनले चाहिँ यसमा चाहिँ 500 बढी खर्च गरिन्। भनेपछि उनले टोटल कति खर्च गरेछिन्? 4500 खर्च गरिछिन्। भनेपछि अब यो त बिल अमाउन्ट एडभान्स अमाउन्ट भन्दा बढी भएको यो केस हो, अथवा एडभान्स अमाउन्ट चाहिँ बिल अमाउन्ट भन्दा कम भएको केस हो। यसमा चाहिँ अब यो 500 के गर्नु पर्यो, अफिसले दिनु पर्यो। अब यो अफिसले के गर्छ, डिटिसी अफिसमा पेमेन्ट अर्डर पठाउँछ हैन यो दिनको लागि। त्यो भएर अब क्रेडिटमा हामी डिटिसीओ टिएसए लेख्छौँ 500 हैन। अब डेबिटमा त हामी बिई लेख्छौँ, ट्राभलिङ एक्सपेन्सेस बिल अमाउन्ट भनेको 4500। अनि क्रेडिटमा हामीले के लेख्छौँ भन्दाखेरि यो बिल प्रेजेन्ट गर्ने स्टाफको नाम लेख्छौँ, पोजिसन लेख्छौँ पहिला, त्यसपछि नाम लेख्छौँ एसओ मिस रमा थापा, अनि ट्राभलिङ एक्सपेन्सेस एडभान्स क्लियर भनेर 4000 लेख्छौँ, एडभान्स एमाउन्ट लेख्छौँ र क्रेडिटमा हामी डिटिसिओ टिएसए भनेर 500 लेख्छौँ। ल लेखौँ त। ल अब यसको डिआर लेखौँ, डिआरबिई ट्राभलिङ एक्सपेन्सेस। विद्यार्थी मित्रहरू, यो एडभान्स क्लियरेन्सको यो केसेसहरूको बारेमा मैले अलरेडी नै भिडियो बनाइसकेको छु। त्यो भिडियो तपाईँले एकचोटि चेक गर्नुहोला। त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु है। ल अब यो ट्राभलिङ एक्सपेन्सेसको अमाउन्ट कति छ, बिल एमाउन्ट लेख्ने हो है। यो बिल एमाउन्ट भनेको यहाँ क्वेसनमा दिएको छैन, तपाईँले बुझ्नु पर्यो। 4000 प्लस 500 भनेको 4500 हुन्छ बिल एमाउन्ट हैन। ल अब हामी क्रेडिटमा के लेख्छौँ भन्दाखेरि यो एसओ लेख्छौँ, मिस रमा थापा, अनि ट्राभलिङ एक्सपेन्सेस एडभान्स क्लियर लेख्छौँ अथवा clearance for travelling expenses advance लेख्न पनि सक्नुहुन्छ। ल अब यहाँ चाहिँ हामी एडभान्सको अमाउन्ट लेख्छौँ है। एडभान्स अमाउन्ट कति छ? 4000 छ। हामी यहाँ 4000 लेख्छौँ र जुन 500 उनले बढी खर्च गरेकी छिन् त्यो त कसले दिन्छ? डिटिसी अफिसले दिने हो। ल डिटिसिओ लेख्छौँ यहाँ अनि टिएसए लेख्छौँ है। ल यहाँ 500 लेखौँ। अब यहाँ 500 लेखौँ। यो 500 बेहोर्ने संस्था भनेको को हो? गभर्मेन्ट अफ नेपाल हो। अब हामी यहाँ गभर्मेन्ट अफ नेपाल लेख्छौँ हैन। यदि डिटिसिओ टिएसए हामीले डेबिटमा लेखेका हुन्थ्यौँ भने चाहिँ यहाँ जिओएन गभर्मेन्ट अफ नेपाल लेख्नु पर्दैन। डिटिसिओ टिएसए क्रेडिटमा भएको अवस्था मात्रै तपाईँले गभर्मेन्ट अफ नेपाल भनेर लेख्नु होला। अब यहाँ क्यासै लेखिदिउँ, यहाँ क्वेसनमा केही पनि भनेको छैन। ल यहाँ क्यासै लेखिदिउँ। अब यसको बजेट हेड नम्बर लेखिदिउँ त विद्यार्थी मित्रहरू, 22612, यो माथिकै लेखिदिनु होला। ल अब यसको न्यारेसन लेखौँ। ल बिङ एडभान्स क्लियर लेखिदिनु होला। ल सकियो। अब यसलाई पनि हामी क्लोज गरिदिउँ त। ल यसलाई पनि हामीले क्लोज गऱ्यौँ। अब विद्यार्थी मित्रहरू अर्को ट्रान्जेक्सन पढौँ त। के लेखेको छ अर्को ट्रान्जेक्सनमा? लास्ट ट्रान्जेक्सन नम्बर ईमा के लेखेको छ? On 2077 4/29 out of employees remuneration of rupees 2,20,000 for the month of Shrawan. भनेपछि यो श्रावण महिनाको कर्मचारी पारिश्रमिक 2,20,000 मध्ये हैन rupees 40,000, rupees 2,000 and rupees 5,000 were deducted as provident fund, social security tax and income tax respectively and balance was distributed. भनेपछि यो 2,20,000 मध्ये हैन 40,000 provident fund deduct गरेर, 2,000 social security tax deduct गरेर र 5,000 चाहिँ इन्कम ट्याक्स डिडक्ट गरेर बाँकी रकम के गरेको छ? कर्मचारीलाई डिस्ट्रिब्युट गरेको छ। भनेपछि यो 2,20,000 त टोटल स्यालेरी हो। टोटल स्यालेरी भनेको त कर्मचारीको basic salary plus government contribution हो हैन। र यो प्रोभिडेन्ट फन्ड जुन 40,000 छ नि, यो 40,000 चाहिँ यहाँ 20,000 चाहिँ गभर्मेन्टको कन्ट्रिब्युसन छ र 20,000 चाहिँ हैन यो बेसिक स्यालेरीको चाहिँ 10% छ, यो चाहिँ स्टाफ आफ्नै कन्ट्रिब्युसन हो हैन। अनि यो 2,000 भनेको चाहिँ 1% अफ बेसिक स्यालेरीको चाहिँ 2,000 हो हैन, यो सोसियल सेक्युरिटी ट्याक्स, र 5,000 भनेको इन्कम ट्याक्स भइहाल्यो। अब यसको जर्नल भाउचर हामीले के गर्नुपर्ने हुन्छ? बनाउनु पर्ने हुन्छ। अब डेबिटमा हामी इम्प्लोइ रेमुनेरेसन लेख्छौँ 2,20,000, अनि त्यसपछि बाँकी जुन जुन डिडक्ट गरेको छ त्यसलाई हामी क्रेडिटमा लेख्छौँ हैन। अनि क्रेडिटमा हामी के लेख्छौँ? डिटिसिओ टिएसए र ब्यालेन्स अमाउन्ट त्यहाँ लेख्छौँ। हामीले यो 2,20,000बाट यो सबै अमाउन्ट 40,000, 2,000, 5,000 डिडक्ट गरिसकेपछि अमाउन्ट चाहिँ हामी डिटिसिओ टिएसएमा लेख्छौँ। अब विद्यार्थी मित्रहरू यो क्वेसनमा तपाईँहरूलाई यो कन्सर्न अफिसमा डिपोजिट गर भनेर यहाँ केही पनि लेखेको छैन, तपाईँले यो बनाउनु पर्दैन। ल अब यसको जर्नल भाउचर बनाऊ त। पहिला यहाँ हामी डेट लेख्छौँ है, नम्बर ई लेखौँ, यहाँ पहिला ई लेखौँ र डेट पनि लेखौँ 2077 4/29। ल अब यहाँ हामी डेबिटमा के लेख्छौँ? अब हामी डेबिटमा के लेख्छौँ भन्दाखेरि बिई इम्प्लोइ रेम्युनिरेसन। ल अब हामी यो अमाउन्ट यहाँ डेबिटमा लेख्छौँ है, इम्प्लोइ रेम्युनेरेसनको अमाउन्ट टोटल हामी डेबिटमा लेख्छौँ 2,20,000। ल यहाँ 2,20,000 लेख्नु होला। अब जे जे डिडक्ट गरेको छ इम्प्लोइ रेम्युनेरेसनबाट त्यसलाई हामी के लेख्छौँ? क्रेडिटमा लेख्छौँ। ल प्रोभिडेन्ट फन्ड अमाउन्ट कति छ? हामी क्रेडिटमा लेख्छौँ है, 40,000 छ यहाँ हैन। ल 40,000 छ। अनि अर्को के डिडक्ट गरेको छ? Social security tax. ल क्रेडिटमा हामी सोसियल सेक्युरिटी ट्याक्स कति छ? 2000 छ। ल अब हामी यहाँ 2000 लेख्छौँ, 2000। अब अर्को के छ विद्यार्थी मित्रहरू? इन्कम ट्याक्स छ। ल क्रेडिटमा हामी इन्कम ट्याक्स लेख्छौँ है। इन्कम ट्याक्स कति छ? 5000 छ। ल यहाँ 5000 लेखौँ र बाँकी अमाउन्ट चाहिँ डिटिसिओ मार्फत पेमेन्ट गरिन्छ, त्यही भएर हामी क्रेडिटमा के लेख्छौँ? डिटिसिओ टिएसए लेख्छौँ। अब विद्यार्थी मित्रहरू यो सबै जोड्नु होला है, यो तिनवटा जोड्नुहोस् र 2,20,000ले डिडक्ट गरिदिनुहोस्। अब यहाँ अमाउन्ट कति हुन्छ? 1,73,000 हुन्छ। कति हुन्छ? 1,73,000। ल अब यहाँ लेखौँ त 1,73,000। यदि विद्यार्थी मित्रहरू यहाँ प्रश्नमा चाहिँ इस्युइङ अ चेक भनेको भए चाहिँ हामीले यो डिटिसिओ टिएसएमा त्यो अमाउन्ट लेख्नुपर्ने हुन्थ्यो, तर यहाँ out of total employee remuneration भनेको छ, अब तपाईँले डेबिटमा लेख्नु होला है। अब यो रकम पनि कसले उपलब्ध गराउँछ? Government of Nepal. अब हामी यहाँ जिओएन लेखौँ र यहाँ अब यहाँ चेक भनिदिएको भए हामी चेक लेख्थ्यौँ, अब यहाँ हामी क्यासै लेखिदिन्छौँ। ल यहाँ क्यासै लेखिदिन्छौँ। अब इम्प्लोइ रेम्युनरेसनको बजेट हेड नम्बर कति हुन्छ विद्यार्थी मित्रहरू? 2 अनि चाडा 1, 2 1 1 1 1। ल अब यसको न्यारेसन लेखिदिउँ त, अब यसको न्यारेसन लेखिदिउँ, म यसलाई अलिक ठुलो बनाउँछु है। ल being distributed employees remuneration after deduction made। ल अब यति गरेपछि तपाईँको यो सकियो। विद्यार्थी मित्रहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरूले यस भिडियोमा कुनै समस्या अथवा केही बुझ्नु भएको छैन भने तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। हस् त, धन्यवाद।